नमस्कार दर्शक, हजुरहरूको समक्षमा अहिले हामी आएको छौँ तपाईँको जयगाउँ GP1 अन्तर्गत खोक्ला क्षेत्रमा है। खोक्ला क्षेत्रको यो तपाईँको देउराली लाइन क्षेत्रबाट हजुरहरूको समक्षमा अहिले हामी जोडिरहेको छौँ। दर्शकबिन, मानिसको गरिबी है मानिसको लागि सबैभन्दा ठुलो एकदम अभिशाप भनेको हजुरहरूलाई थाहा छ। ब्याकग्राउन्डमा हजुरहरूले एउटा घर देख्नुहुँदैछ, अवस्था खराब भएको र कन्डिसन खराब भएको यो दिदीको घर हो है। र उहाँको छोरी करिबन एक वर्ष जस्तो हुन लागिसक्यो मिसिङ भएको र हामीले उहाँसँग कुराकानी गर्दाखेरिमा है जान्न पायौँ कि छोरी करिबन एक वर्ष अगाडि काम गर्नको लागि यहाँबाट गएको है। त्यसपछि आउजाउ गरिरहने छोरी र ज्वाइँसँग उतै बस्ने, त्यसपछि छोरी ज्वाइँ देहान्त भएपछि छोरीको आवागमन बन्द भयो, छोरी त्यहाँबाट अत्तो पत्तो भनौँ न कनेक्टिभिटी हुनु बन्द भयो है, छोरीसँग बातचित हुनु बन्द भयो। त्यो कारणले गर्दाखेरि उहाँले सोचे कि छोरी पहिला सोइला गयो होला या त कोहीसँग गयो होला भनेर सोचेर उहाँ त्यो भएर बसिरहेको रहेछन् अहिलेसम्म है। र सायद उहाँले एफआईआर पनि त्यो गर्नु भएन अहिलेसम्म चाहिँ। त्यो भएको कारणले गर्दाखेरि उहाँको छोरी एक वर्षदेखि मिसिङ अहिलेसम्म भइरहेको हामीले जान्न पाउँछौँ। र रिसेन्टली कहाँ कता कताबाट जानकारी कलेक्सन गरेर उहाँको छोरा पनि दिल्लीतिरै केरलातिरै कहाँ काम गर्दैछ, उहाँले पत्तो लाएर इन्क्वायरी लाएर फल्नाले बेचेको छ एकजनाले है, दलालले भनौँ न, जसले मान्छेहरू लान्छ उसले बिक्री गरेको छ दिदीलाई यस्तो यस्तो भनेर उहाँलाई खबर पठाएर रहेछन्। र उहाँ 2-3 दिनदेखि मेरो समक्षमा आइछन् र मेरो छोरीलाई खोजिदिनुको लागि सहयोग गरिदिनु भन्नुहुँदैछ। र मैले हिजो पनि सजेसन गरेँ, हिजो अस्ति पनि थाना पठाएको थिएँ एफआईआर दिनुको लागि, उहाँ जानुभएको थियो है। र पुरा कहानी उहाँदेखि नै सुनेर हजुरहरूको समक्षमा राख्छौँ है, र डिटेल्स राख्छौँ र अपिल गर्न पनि चाहन्छौँ कि नेपाली भयो या आदिवासी समाजको जति नै मानिसहरू तपाईँको दिल्लीतिर या त त्यो साइडतिर छन् है, कसैले पनि यो फोटोमा देखेको केटीलाई है देख्नुभयो र उहाँको छोरीको बारेमा केही जानकारी पाउनुभयो भनेदेखिलाई है तुरन्त यहाँ हामीले जुन चाहिँ तपाईँहरूको समक्षमा हेडलाइन्समा टेलिफोन नम्बरहरू पनि दिएको छौँ, हजुरहरूले सम्पर्क गरेर उहाँको छोरीलाई उहाँसँग भेटाउने प्रयास गरिदिनुहोस् होला है। र कहिलेदेखि दिदी तपाईँको छोरी हराएको त?
फरवरीमा,
यो वर्षको कि बितेको वर्षको?
अर्को वर्ष अगाडि बिसेको वर्षको।
के भएको थियो?
उसले भनेको घर छैन आमा, के गर्नु म, अब के गर्नु आमा घरमा बसेर, अब म काम गर्नु जान्छु ल, काम गरेर म लिएर पैसा लिएर म घर बनाउँछु भनेर गएको थियो।
ज्वाइँ खसिसकेकोदेखि बादको
पछाडिको बहुत पछाडि, बहुत पछाडिको। आमा म के गर्नु यस्तो घर देखेर मलाई के गर्नु, अब स्कुल पनि कसरी पढ्नु, पढेर पनि के गर्नु, बरु काम गर्छु भनेर काम गर्नु गएको थियो। अनि काम गर्नु गयो, अन्त काममा लागेको थियो। काममा लागेकोदेखि चाहिँ 2 दिन बादमा त फोनै स्विच अफ भयो, मान्छे वहाँदेखि हेरायो हो। म खोज्दा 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 गरेँ, अब यत्रो दिन भइसक्यो, अब म केटी मान्छे बुढी मान्छे कहाँ जान्छु म खोज्नु, म त कहिले पढेको पनि छैन।
कोसँग गएको त यहाँबाट छोरी चाहिँ दिल्ली?
जानु त अब मिरासँग गएको थियो, मिरासँग गएर छुटेको उनीहरूसँग, उसको देउरानी।
मिरा भन्ने चाहिँ को हो त? यहाँको हो।
हजुर।
उहाँ गएर चाहिँ उसँग छुट्यो,
छुट्यो अरे।
अनि त्यहाँपछि चाहिँ कोसँग कता गयो त?
काममा लागेर चाहिँ ऊ जे कुन केटा, त्यो केटाहरूको चाहिँ फोटो छ यहाँ।
त्यो केटाहरूसँग गएको।
केटाहरू चाहिँ हामी राम्रो काममा लगाइदिन्छ भनेर लगेर गयो, राम्रो काममा लगाइदिन्छ हामी, जाउँ बरु अलिक बेसी काम गरिस् भने अलिक बेसी पैसा पाउँछ भनेर उनीहरू लगेर गयो। अब केटी मान्छे के गर्नु बेचारा नि, अब मेरो घर यस्तो छ, मेरो बाउ पनि छैन, घरद्वार पनि छैन, कोही पनि छैन, के गर्छु म भनेर उसले चाहिँ अलिक बेसी पैसा कमाउनु जान्छु होला भनेर सोच्यो होला। अन्त अब लग्यो, उसले के थाहा छ कि मलाई बेच्छ भनेर।
अनि एक वर्ष यो घटना त अहिले भएको होइन नि त, एक वर्ष अगाडि जस्तो भयो नि त होइन?
मैले त छ होला, छ होला, काम गर्दै होला, छ होला, काम गर्दै होला, फोन लगाउँदै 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 लागेन फोन।
अन्त फोन लाग्दा केही बातचित नहुँदा एफआर सेफआर किन गरेन त?
एफआर सेफआर मैले चाहिँ सोच्यो कि ए कहीँ काम गर्दै होला कि छ होला कि बिहा भयो कि के गर्यो कि के, तर पनि फोन गर्थ्यो होला, किन फोन गरेन भनेर मैले त्यही सोचेको थियो। तर फोन त किन गरेन भन्दा भन्दा पछाडि पछाडि मैले जिज्ञासा गर्दा गर्दा खोज्दा खोज्दा 1 साल भइसक्यो मेरो छोरी हेराएको।
एक साल भइसक्यो। अहिले चाहिँ के तपाईँहरूले के जानकारी पाउनु भएको छ? छोरी कहाँ छ, के छ, के जानकारी पाउनु भएको छ?
गुम भइसकेको छ होला, अहिले केही आता न पत्ता छैन त।
होइन, अहिले चाहिँ छोरी खोज्नु हुँदैछ भनेपछि छोरीको के पत्तो लागेको छ त? कहाँ छ, के छ?
अहिले त त्यही हामीले चाहिँ त्यो केटाहरूको फोन नम्बर फोटो सोटो पाएर चाहिँ उनीहरूको फोटो सोटो लिएर चाहिँ लिएर आएको छ, फोटोहरू पनि छ रहेछ, नम्बर पनि छ रहेछ।
कसले थाहा पाउँदै तपाईँलाई जानकारी दियो कि तपाईँको छोरी?
उताको मान्छेले ती मेरो अब उताको मान्छेले भन्यो कि तेरो छोरी त यहाँ दिल्लीमा थियो, दिल्लीबाट यता गयो, अन्त ए तेरो यस्तो केटाहरूसँग गएको छ कि यस्तो केटाहरू लगेको छ भनेर मलाई फोटो दियो, फोन नम्बर पनि दियो। अन्त त्यहाँदेखि म थाना जानु थालेको थियो।
तपाईँको छोराले खोजखाज गर्यो भन्थ्यो नि, तपाईँको छोराले कहाँ कहाँ सोधखोज गरेछ कि तपाईँको छोरी छ यस्तो जग्गामा भनेर?
उसले जग्गाको थाहा छैन, खालि ऊ मतलब छोराले चाहिँ सोधेको, मतलब मेरो दिदी कहाँ छ हौ, दिल्लीमा छ, दिल्लीमा छ मात्रै भन्यो होइन।
छोराले चाहिँ सोध्यो, कसलाई सोध्यो?
अन्त कुन केटा हो, कसले लगेको छ, कसरी के भयो भनेर त्यसको फोन नम्बर दिनु, उसको फोटो दिनु, म जे गर्छु म गर्छु भनेर भन्यो। अन्त त्यहाँदेखि चाहिँ फोटो दियो, फोन नम्बर दियो। अनि त्यहाँदेखि चाहिँ म खोजडी गर्नु थालेको छु फेरि डबल।
मैले सुन्दाखेरि तपाईँले अघि बिहान पनि भन्नुहुँदै थियो कि तपाईँको छोराले चाहिँ कोही एकजना दलाल पक्रेको थियो पुरानो, त्यसलाई कन्ट्याक्ट गरेर सोद्धाखेरि तपाईँको छोरीसँग बात पनि भयो, भिडियो कल पनि भयो, तपाईँहरूले त्यही पनि भन्नुहुँदै थियो।
भिडियो कल मेरोमा त सानो मोबाइल छ, कहाँबाट भिडियो?
होइन, तपाईँको होइन, तपाईँको छोराको भयो भन्नुहुन्थ्यो होइन?
मेरो छोरासँग कहाँ, मेरो छोरा टाइम पाउँदैन, लुकु गर्छ।
कोसँग चाहिँ तपाईँको छोरीको बात भयो त भिडियो कलमा?
छोरीसँग बात भएकै छैन,
भनेपछि कहाँ छ अहिले केही पत्तो छैन?
पत्ता छैन।
तपाईँहरूले त यो पनि भन्नुहुँदै थियो कि के अरे मलाई निकालिदेऊ, मलाई बेचेको छ यस्तो जग्गामा पनि भन्नुहुँदै थियो।
उसले चाहिँ थाहा भयो कि उतै केटाले यस्तो भन्यो, त्यो केटाको पनि फोन नम्बर छ, फोटो पनि छ, तेरो दिदीले मलाई यत्रो 1,20,000 पैसा दिनु, तेरो दिदीले लैजा भनेर भन्यो हो।
तपाईँहरूले बात पनि गर्यो?
म यत्रो पैसा म कहाँबाट दिन्छु, म कति बिजोगमा छु म, अनि म कहाँबाट दिन्छु,
त्यो तपाईँको छोराले चाहिँ सोद्धाखेरि त्यो दलाललाई त्यस्तो भनेको?
त्यस्तो भनेको।
भनेपछि त्यही दलालले लगेको हो त?
त्यसको फोटो पनि छ यहाँ मोबाइलमा छ।
तिनीहरू चाहिँ कहाँको, दिल्लीको हो?
दिल्लीको होइन, यहाँनिर यतैबाट कताबाट गएको छ, सबै डकुमेन्ट्समा छ।
त्यताबाट गएको,
उनीहरूले चाहिँ ढाँटेर निकालेको क्या, यहाँबाट गएर चाहिँ काममा लागेको थियो। त मलाई गएर भने आमा म त पुग्यो त भनेर भन्यो। अन्त के गर्दैछ भनेर भन्यो त म काम गर्दैछु भनेर भन्यो। 2 दिन भएको गएर काम गर्नु थालेको। त कति दिँदैछ माई भनेर भनेको त ए 2000 दिँदैछ हौ अथि। अन्त अहिले चाहिँ कति दिँदैछ? 22,000 दिँदैछ, काम त 2 बजी रातिसम्म काम सकिँदैन आमा भनेर भन्यो हो। त्यहाँदेखि भोलि पर्सिदेखि त फोन पनि लाग्दैन, मान्छे पनि हेरायो। अन्त
त्यहाँबाट एक वर्षसम्म अत्तो पत्तो भएन।
तर पत्ता भएन। अन्त म खोज्दा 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 कता जानु, म बुढी मान्छे, न एक क्लास पढेको छु, न केही गरेको छु, न म कहीँ गएको छु। सिलगढी जानु सक्दैन म, कसरी जाएर खोज्छु।
तपाईँको छोरीको नाता नातिना पनि छ भनेको होइन?
छोरीले बिहा भएको थियो, नागराकाटामा बिहा भएको थियो। अन्त ज्वाइँ मरेर चाहिँ मैले छोरीले लिएर राखेको थियो। मेरो एउटा नाति छ, नाति 3 साल पालेर चाहिँ अब जुलाई महिनामा लगेको छ। अहिले बानरहाटमा स्कुल पढ्दैछ छोरा। त्यो यहीँदेखि गएको छ, मेरो घरदेखि गएको छ।
छोरी चाहिँ यहीँदेखि काम गर्नु गएको,
आमा घर बनाउनुपर्छ, कति दिन यत्रो यस्तो बसौँ, बाउ पनि छैन, घर पनि छैन, केही छैन, बर्खामा सुत्नु पनि पाउँदैन, बस्नु पनि पाउँदैन। आमा म स्कुल पढ्दैन, अब जे गर्यो गर्यो, गल्ती गर्यो, म कामै जान्छु भनेर भन्यो। अन्त गएको रहेछ। अब के गर्नु, न काम गरेर के खानु।
अहिले एफआइआर गर्नु जानुभयो?
अहिले गएकै हिजो गएको थियो।
के भन्दैछ थानाबाट?
अनि थानामा त केटाहरूले 2 दिनको टाइम दिएको छ, 2 दिनको टाइम दिएको छ, शुक्रबार बिहिबार साइन्स बोलाएको छ।
2 दिन टाइम दिएको छ। तपाईँको छोरीको नाम के हो त?
सालिना हेम्ब्रम स्कुल पढ्दाखेरि चाहिँ म त मेरो त अब सुजाता सन्ताल हो, तर बाउको पनि सुजा अति पराफुल सन्ताल हो, तर उसले त स्कुल पढ्दाखेरि नै उसले चाहिँ अति हेम्ब्रम भनिदियो क्या। अन्त हजुर मेरो नाम सुजाता सन्ताल हो, मेरो बुढाको नाम पराफुल सन्ताल हो, छोरीको नाम सालिना सन्ताल हो, तर हेम्ब्रम टाइटल
तपाईँको नाम चाहिँ सुजाता सन्ताल, छोरीको नाम चाहिँ सन्ताल। बिहासँग हेमरनसँग गरेको थियो, त्यही कारणले गर्दा।
टाइटल टाइटल।
र दर्शकबिन उहाँको कुरा सुन्नुभयो है, र कति यहाँले त बुझ्नु पनि भएन होला। क्लियर स्टोरी के हो भनेदेखिलाई है, उहाँको हस्बेन्ड पनि छैनन् है। यो हजुरहरूले पछाडि घर देख्नु सक्नुहुन्छ होइन। उहाँको एउटा छोरी छ, एउटा छोरा छ। र छोरी बुढा, छोरीले पहिले बिहा गरेको थियो है, बुढा मरेपछिदेखिलाई दिल्लीमै मारिदिएको होइन, दिल्लीमै ज्वाइँलाई पनि दिल्लीमै मारिदिएको है, उहाँ छोरीसँगै काम गर्नु जाँदा।
ईदको पूजाको दिनमा मारेको छ, जुन दिन ईद छ नि, ईद थियो नि, त्यही दिनै मारेको छ।
हजुर, ईदको समयमा दिल्लीमा उहाँको ज्वाइँलाई मारिएको थियो है। त्यसपछि माइतमा आएर उहाँनिर बसिरहेको थियो ससुरालीमा। त्यसपछि उहाँले माइतमा छोरी र नातिलाई लिएर आयो। त्यसपछि नाति अहिले फिलहालमा चाहिँ उहाँ उसकै पहिले ससुरालीमा छ, उसको छोरीको ससुरालीमा। र छोरी चाहिँ यहाँबाट काम गर्नु गयो, एक हप्ता जस्तो काम गऱ्यो। त्यो पछिदेखिलाई सम्पर्कविहीन भयो है। त्यहाँबाट छोरीको अत्तो पत्तो छैन अहिलेसम्म। प्रयास गरे उहाँले भन्दैछन् है, प्रयास गरे, तर पनि अलिक तपाईँले ढिलै गरे।
प्रयास गऱ्यो। तर अब हेर्नु सक्नुहुन्छ उहाँको पनि आर्थिक अवस्थादेखि लिएर धेरै कमजोर छ, गरिब दुखी छन् है, सहयोगको धेरै अभाव छ। तपाईँलाई थाहा छ यसरी नै हाम्रो गाउँ बस्ती बगान क्षेत्रको चेलीबेटीहरू यसरी नै ट्र्यापहरूमा पर्छ। मेन चाहिँ ट्र्यापमा पर्ने कारण हो गरिबी। गरिबी सबभन्दा ठुलो बिमारी हो जसले गर्दाखेरि आजको दिनमा यसरी चेलीबेटीहरू फसिन्छ। र उहाँले मलाई भन्नुभयो, मैले उहाँलाई थानामा पनि पठाइदिएँ है। र उहाँहरूले एउटा फोटो दिनुहुँदैछ, हजुरहरूको स्क्रिनमा हामी लगाउँदैछौँ। त्यो व्यक्तिलाई डाउट छ यो व्यक्तिले लगेको भन्ने उहाँहरूको भनाइ छ है, यो व्यक्तिले लास लगेको भन्ने, र छोराले पनि लास यो व्यक्तिसँग फोनमा बात मारेको र धम्काउँदैछ अरे 1-1.5 लाख रुपियाँ लिएर आएछ तेरो छोरी छोडिदिन्छु ह्याबी जाबी पनि भनेर यसरी पनि धम्की पनि दिँदैछ भन्ने पनि हामीले सुन्न पाउँदैछौँ। र एडमिनिस्ट्रेसनलाई, हाम्रो नेतावर्गहरूलाई भन्न चाहन्छौँ है, यो बगान क्षेत्रमा गाउँ बस्ती क्षेत्रमा बसोबास गर्ने मानिसहरू यसरी पीडित छन्, हजुरहरूले चाँडै नै केही उपाय लगाइदिनुहोस् होला है। यहाँ नेताहरूलाई पनि हामी भन्छौँ र एडमिनिस्ट्रेसनलाई पनि भन्छौँ कि चाँडैभन्दा चाँडै उहाँको छोरीलाई निकाल्नु सकौँ, किनकि अभियसली देह व्यापारतिर फँसेको चेलीबेटीहरूलाई निकाल्नु धेरै साह्रो पर्छ। कहाँ बेचिसक्यो कि बाहिर तस्कर गरिसक्यो कि कतै मारेर फालिसक्यो कि अहिलेसम्म अत्तोपत्तो छैन। तर हामीले जान्न पाउँदाखेरि पनि अहिले पनि छ अरे, कहाँनिर फँसेको छ अरे, निकालिदिनु भन्ने अपिल आएको छ भन्ने हामीले सुन्न पाउँदैछौँ होइन, त्यो पाउँदैछौँ। र उहाँको कुरा राख्नको लागि हामी आज आएको छौँ। आर्थिक अवस्था हेर्नुहोस्, घरको अहिलेसम्म एउटा घर पनि हाम्रो यहाँको एडमिनिस्ट्रेसनले बिचरा गरिब दुखीलाई घर दिनु सकेको छैन है। हेर्नुहोस् है, सरकारी घरहरू आयो, कहाँ कहाँ गयो, कस कसको गोजीभित्र पस्यो, कस कसको नेताहरू धनी भयो। हेर्नुहोस्, यही घरहरू बनाउनु नसक्दाको खण्डमा उसको छोरीलाई उसले बाहिर काम गर्नु पठाउनु पऱ्यो, उसको छोरी बाहिर जानु पऱ्यो। यही घर नसकेको खण्डमा लास्टमा के भयो भनेदेखिलाई यही घरको बनाउनु कमाउनुको लागि दुई पैसा जोड्नलाई गएको ऊ खुदै बेपत्ता भयो। अब हेर्नुहोस्, यसरी हाम्रो गरिब दुखीहरू हाम्रो गाउँठाउँमा यसरी मरिरहेका छन्। यस्तो एउटा घर दिने अहिलेसम्म पनि हाम्रो नेताहरूकोमा शुद्धि बुद्धि पलाएको छैन। बङ्गलादेशीहरू र रोहिङ्गाहरू आएर बसेको दुनियाँभरको लागि घरहरू जरजमिनहरू दिएर घरहरू दिएर राखिसकेको छ। अहिले हिसाब गरेर क्यालकुलेसन गऱ्यो भनेदेखिलाई दुनियाँभरको निस्किन्छ जयगाउँतिर। तर यहाँ बसोबास गऱ्यो यही भूमिको जसको बाउ पुस्ता यहीँ मरिसकिसक्यो, उनीहरूले अहिलेसम्म घर जमिनहरू है आफ्नो घरहरू पाउँदैन, जमिनको अधिकारहरू पाउँदैन र उहाँको घर परिवारको सदस्यहरू पनि सेक्योर छैन। है एडमिनिस्ट्रेसनलाई पनि अपिल गर्न चाहन्छौँ, नेताहरूलाई पनि अपिल गर्न चाहन्छौँ। र हामी यो बहिनी उमेर कति हो छोरीको अहिले फिलहालमा?
अब उहाँ त 23 साल।
23 साल अहिले यो 23 साल भनेर हामीले जान्दछौँ। यो फोटो पनि हजुरहरूको समक्षमा हामी सार्वजनिक गर्दैछौँ। हजुरहरूले सक्दो पाउनुभयो भने हामी आदिवासी समाजमा रहेको दाजुभाइलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ र नेपाली समाजमा रहेको दाजुभाइलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ। हजुरहरूले दिल्लीतिर कतै कतैतिर यो बहिनीलाई देख्नुभयो र कतैले देख्नु भएको थियो र जानकारी थाहा छ, कोहीसँग जाँदै गरेको देख्नुभएको थियो या केही जानकारी हजुरहरूको समक्षमा या त दिमागमा आयो है, जो बिते दिनमा पनि हजुरहरूले सायद देख्नुभएको हुनसक्छ। हाम्रो सम्पर्क नम्बरहरू पनि दिएको छौँ, हजुरहरूले तुरन्त हामीलाई सम्पर्क गरिदिनुहोस् होला है, ताकि हामी खोजेर उहाँको छोरीलाई उहाँको घरसम्म पुर्याउन सकौँ। अहिले पनि उहाँको नाति आफ्नो आमाको पर्खाइमा छ, उहाँको आफ्नो छोरीको पर्खाइमा छ। भाइ बाहिर, छोरा कहाँ गएछ काम गर्नु? केरला काम गर्नु गएको छ, यही घरको बनाउनुको लागि, यही घरको स्थितिलाई सुधार्नुको लागि छोरा पनि केरला। घरमा एउटा लिटिकै आमा चाहिँ छ, यो झोपडीपट्टि हेर्नु सक्नुहुन्छ, यो झोपडी छ घर पछाडि है। हामी अपिल गर्न चाहन्छौँ, तपाईँ साद्रीमा आफ्नो समाजको दाजुभाइलाई के मेसेज राख्न चाहनुहुन्छ, के भन्नुहुन्छ त?
हाँ, अब म का करबो देख, मोर एक ठो बेटा है, एक ठो बेटी है। बेटा जाहे केरला जाहे और बेटी को कहला कि एमा म त काम करके नहीं जाबो, कैसन घर बना हमें, मैं पानी चुएला बरखा में सुते के नहीं सकिल, बैठे के नहीं सकिल, का करबू माँ मैं जाबो कह के कहलक। और काम करे के लिए गेलक तो 2 दिन बाद में तो हेराई गेलक। ओकर बाद में तो कहतो काम करते हुए जुन काम करी होले तो आई जुन के क्या म त पढ़ा लिखा ना खो, म नहीं पढ़ाई लिखे नहीं जानो ना, मोर माँ बाप के नहीं पढ़ा लाई, मैं कोनो कुछ नहीं जानो ना। तो मैं सोचल मोर तो बूढ़ा भी ना खे, मोर कोई भी ना खाए खान, मैं करबू से का करबू बताओ, करबू तो का करबू, मोर बूढ़ा मोर लग से इतना साल हो गया, फिर भी मैं बेटा बेटी के पढ़ा लो बहुत मुश्किल में। तो मैं बेटी के कहलो कि 7 पढ़ ले, और तो 7 पढ़ते पढ़ते भाई दिलक शादी होलक नागराकाटा में। तो नागराकाटा शादी होते साथ गो मतलब बच्चा पैदा करलक ने, बच्चा पैदा करलक तो एक ठो छुआ होलक, बेटा छुआ होलक। ओकर बाद में तो 8 महीना कर रहे नहीं छुआ, ओकर बाद में ओकर बूढ़ा के दिल्ली में मार दिलाई, ईद पूजा का दिन में मार दिलाई। तो ओकर बाद में तो ओकर का कहला कि माँ म तो घरे नहीं रहबो, मोके घर ले गाँव कहलक। तो मैं कहलो कि ओकर बूढ़ा ना के तो कैसन राखबो मैं, तब चाल बेटी तब घर जाब कह के कहलो। मैं आइन के आलो और घरे आनलो। तो माँ कहला कि बरखा में सुते के नहीं सकिल नहीं, प्लास्टिक भी कितना 1500 में नहीं मिलेल, 2500 2000 लगे ना, उ 2000 कमाए भी तो कितना टाइम लागेला, नहीं मिलेल जुन पैसा। से टाइम में मोर बेटी कहा था कि ए माँ इतना साल तो कितना साल बैठे पा, बाबा भी ना खे और कोई भी ना खाए। मोर बड़ छोटका बेटा 17 साल होते, वो भी एकदम का कहला कि ए माँ मैं भी स्कूल नहीं पढ़बू, मैं भी जाबू काम करे। तब कहला ना जा तो भी पढ़, कहलो मैं नहीं पढ़बू। वो भी केरला चल गला, केरला में एखन जा है, एखन काम करते थोड़े दिन जा है, बेसी दिन नहीं हुई है। ओकर बाद में तो हमार बेटी कहला कि मैं बागरा अथी मैं कमाए के एक लानबू और ढोंग अथी 2 गाड़ी बालू गिराए के लेकिन पैसा छोड़ रखलक, 2 गाड़ी बालू गिरा के छोड़ के झूठ नहीं बोलबू। तब झूठ दुई थी मैं कहला कि ओकर बाद में ए माँ अथी मैं पुग गेलो, मैं काम करके लागलो, कई दिन काम करले, 3 दिन होला, कितना देवन, 22,000 देवत है, दूसरा ते झक नहीं सुतो ना के कहला। जे मतलब जे दिल्ली में नहीं जब के रहे नहीं, जे ईद के पूजा दिन रहे नहीं, उ दिन जे छोड़ा मन में रहा नहीं, वहाँ छोड़ा मन घूम के रहा के करा तो छोड़ा मन दूसरे पकड़ ही हमें, ओकर फोटो भी आहे और फोन नंबर भी आहे ओकर।
अब अहिले के अपिल राख्न चाहनुहुन्छ कि ताकि तपाईँको छोरीलाई भेट्नुमा हेर्नुहोस्, खोज्नुमा सहयोग गर्नु सकोस्, के भन्नुहुन्छ?
अब म थाना में एफआईआर कइरो, थाना में एफआईआर कइरो, थाना में नहीं होबिले जे एनजीओ में जाबू मैं और मीडिया बोला हो मैं, मीडिया से बात करत हो मैं और मैं ते एनजीओ में जाबू मैं, वहाँ से का करे नहीं करे पड़ी आ तोहरे मन तनी कौन कोनो कुछ कर देबा।
धन्यवाद छ। र दर्शकबिन हजुरहरूले सुन्नुभयो होला, जसले सादरी बुझ्नुहुन्छ बुझ्नुभयो होला, जसले नेपाली बुझ्नुहुन्छ बुझिरहनु भएको छ होला। हाम्रो आदिवासी समाजको दाजुभाइ र गोर्खे समाजको हाम्रो दाजुभाइ सबैलाई नै हामी अपिल गर्दछौँ है। हामी वर्षौँदेखि नै नङ्ग्रा मासु भएर बसेको हो, हामी उसको पीडा पनि हामी बुझ्छौँ है, उसको सबै कुरो हामी बुझ्छौँ। र यस्तो अवस्था छ, गरिब दुखी तबकाको व्यक्ति छन् र सहयोगको अपेक्षा राखेको छौँ। सक्दो यो खबरलाई सेयर गरिदिनुहोस् ताकि सम्पूर्ण दिल्लीको चेपचापतिर, अब दिल्लीको मान्छेले त हाम्रो भाषा बुझ्दैन होला सायद, तर पनि यता डुवर्स क्षेत्रबाट जाने हाम्रो गोर्खे र आदिवासीहरूले त हाम्रो भाषा बुझ्छ भन्ने हामी आशा गर्छौँ र हेल्प गरिदिन्छन् कि कतै भन्ने पनि हामी अपेक्षा राखेका छौँ है। त्यही कारणले हजुरहरूको समक्षमा हामी आएर जानकारी राख्दैछौँ। यो जानकारी अहिले तपाईँहरूको समक्षमा अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्डको जयगाउँ GP1 अन्तर्गत रहेको खोक्ला गोटीबारी क्षेत्रबाट यो जानकारी राख्दैछौँ। गोटीबारी देउराली क्षेत्रबाट यो जानकारी राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ।